हेलो एभ्रिबडी, यो एमबिएस फर्स्ट सेमेस्टरको अर्गनाइजेसन बिहेभियरको युनिट नम्बर 10 रहेको छ कम्युनिकेसन र कन्सेप्ट अफ कम्युनिकेसन, सञ्चारको अवधारणा हेरौँ। पहिला कम्युनिकेसन भनेको के हो त भन्दाखेरि कुनै पनि व्यक्तिहरूले, एक व्यक्तिले अर्को व्यक्तिहरूलाई चाहिँ वान वे टु वे पनि हुनसक्छ, उसले भन्न चाहेको वान्ट्सहरू टु क्रिएट अन्डरस्ट्यान्डिङ, बुझ्नको लागि उसको एउटाको माइन्डमा भएको कुराहरू अर्कोको माइन्डमा पठाउने कुराहरूलाई यसलाई कम्युनिकेसन भन्छ भनेर भन्छ। त्यही भएर यो चाहिँ हाम्रो यो एउटा ब्रिज हो भनेको दुइटालाई जोड्ने, दुइटाको फिलिङहरू जोड्ने, इन्भल्भ सिस्टमेटिक, एकदमै प्रणालीगत हुन्छ र कन्टिन्युस प्रोसेस हुन्छ। यसले के भन्छ? टेलिङ, लिसनिङ एन्ड अन्डरस्ट्यान्डिङ है। यसले भन्छ अनि त्यसपछि सुन्ने र अनि बुझ्ने भनेको। कम्युनिकेसन भनेको bridge of meaning between people हो, मिनिङ बिट्विन पिपुल, पिपुलहरूमा ब्रिज हो। It is the systematic process of telling हो, प्रणालीगतमा टेलिङ भन्ने, लिसनिङ, अन्डरस्ट्यान्डिङ बुझ्ने। It means sharing factor, fact के छ, आइडिया के छ, एक पर्सनबाट अर्को पर्सनको फिलिङहरू के छ, यो कुरा भन्छ। अब सञ्चार कम्युनिकेसन भनेको मानिसहरू बिचको बुझाइको पुल हो। यो भन्ने, सुन्ने र बुझ्ने एक व्यवस्थित प्रक्रिया, भन्ने बुझ्ने व्यवस्थित प्रक्रिया हो। यसको अर्थ तथ्य, विचार र भावना एक व्यक्तिबाट अर्को व्यक्तिमा साटासाट गर्छ, यसलाई भन्छ कम्युनिकेसन। अब हेरौँ कम्युनिकेसन प्रोसेस, सञ्चारको प्रक्रियाहरू। सुरुमा यो एकदमै च्यानल है, यो च्यानल भन्ने बित्तिकै सेन्डरले कसलाई जान्छ, यो त पढिसकेको छ, त्यही भएर मैले यसलाई धेरै फास्ट गरेको। ब्याचलर बिबिएसमा हामीले बिजनेस कम्युनिकेसन भनेर कुनै एउटा ब्याचलरमा पढ्छौँ, बिबिएसमा अर्को सिए पढ्यो भने क्याप वानको हाम्रो यो त्यहाँ पनि म्यानेजमेन्ट क्याप वानकै जुन एउटा म्यानेजमेन्ट रिलेटेड सब्जेक्टमै यो पहिला पहिला थियो, अहिले त हटिसक्यो होला। त्यही भएर कम्युनिकेसन प्रोसेसहरू नयाँमा त कोर्समा छैन होला। कम्युनिकेसन प्रोसेस भन्छ सञ्चारको प्रक्रिया, तर नयाँ कोर्सको त अहिले मास्टर्स पढिरहेको छैन होला। नयाँ कोर्स त अब सुरु भयो अहिले भर्खरै, ब्याचलर पनि जोइन गरिरहेकै छैन, कुनैको ब्याचलरै कट्दैन, कुनैको केही कट्दैन। अब यो कट्ने सट्ने छोडिदिएर यहाँ हेरौँ, कम्युनिकेसन प्रोसेस भन्छ सञ्चारको प्रक्रियाहरू, सञ्चारको प्रक्रिया भन्छ कम्युनिकेसन प्रोसेस, सञ्चारको प्रक्रिया। सेन्डर होला, अब सेन्डरले इन्कोडिङ गर्छ, इन्कोड म्यासेज जान्छ, सेन्डर होला, सेन्डरले इन्कोड गर्यो, आफूले ल्याउने, इन्कोड गरेपछि म्यासेज बन्यो, म्यासेज पछि मिडियम, च्यानलको मिडियममा जान्छ, त्यसपछि डिकोड गर्छ, त्यसलाई त्यो म्यासेजलाई डिकोड गर्यो, डिकोड गरेर रिसिभरकोमा गयो, रिसिभरले फिडब्याक दिन्छ। यो च्यानल हो कम्युनिकेसन प्रोसेस, सञ्चारको प्रक्रिया। अब हामी सेन्डर भनेको कम्युनिकेटर भन्छ, the person who start communication by having idea, idea हुन्छ जोसँग, त्यसलाई भन्छ सञ्चारक अर्थात् पठाउने व्यक्ति, विचार र जानकारी सुरु गर्ने व्यक्ति हो। इन्कोडिङ भन्ने बित्तिकै बोलेको कुरालाई कन्भर्ट गर्ने, जस्तै कन्भर्टिङ आइडिया, आइडियालाई वर्डमा राख्ने, पिक्चरमा, सिम्बोलमा, सङ्केतीकरण भन्छ इन्कोडिङ भनेको। विचारलाई शब्दमा राख्ने, चित्रमा, सङ्केतमा बदल्ने। त्यसपछि म्यासेज भन्छ। म्यासेज भन्ने सन्देश भनेको, सन्देश भन्ने बित्तिकै एक्चुअल फिजिकल प्रोडक्ट र इन्फर्मेसन सेन्ड, के पठाउनु खोजिएको हो, पठाउनु खोजिएको वास्तविक जानकारी के हो, त्यसलाई म्यासेज। अर्को मिडियम र च्यानल भन्छ। यो भनेको पाथ हो, ठाउँ हो जसमा through which message travel, email हुनसक्छ, फोन हुनसक्छ, लेटर भनेको सन्देश जुन बाटो साधनबाट पठाउने, जस्तै इमेलहरू, च्यानल भनेको यो। डिकोडिङ भन्ने बित्तिकै हामीले receiver convert the symbol back into meaningful information भनेको भन्ने बित्तिकै हाम्रो यो विपरीतीकरण भन्छ, सङ्केतलाई बुझ्न सजिलो जानकारीमा बदल्छ। रिसिभर भन्छ पर्सन who get message भनेको सन्देश प्राप्त गर्ने व्यक्ति, प्रापकता भन्छ रिसिभर। फिडब्याक भनेको चाहिँ लास्टमा जस्तै response send by receiver back to sender to show understood, बुझेको बुझेन, बुझेको बुझ्यो भन्दा उसले के के पायो त्यो चाहिँ रिस्पोन्स दिने। यस फोन गर्दाखेरि फोन सुनिएन भनेर भन्छ नि, हो, अब सुनिएन भने त्यसले फिडब्याक दियो, सुन्ने भएर सुनिहाल्थ्यो, सुनेर पनि राम्रो भयो के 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 भन्छ होला, thank you भन्छ, जे जे पनि भन्छ। तर त्यही भएर हेर त, प्राप्तकर्ताले सन्देश बुझेपछि पठाउने जवाब अथवा प्रक्रिया। अब barrier to communication, effective communication, प्रभावकारी सञ्चारका बाधाहरू, बेरियरहरू। बेरियर भन्ने बित्तिकै मैले यहाँबाट बोलेपछि कुनैले बोलेको भाषा बुझेन भन्छ, कुनैको कल्चर भन्छ, कुनैको इगो होला, कुनैको के होला। त्यही भएर बेरियर भन्ने के के हुन्छ, काहीँ फिजिकल डिस्टेन्स धेरै लामो होला, काहीँ चाहिँ जस्तै स्टुडेन्टहरू एक 100वटा स्टुडेन्ट छ, माइक छैन, अनि बोलेको बुझेन भनेर फिजिकल बेरियर पनि हुनसक्छ, इमोसनल बेरियर हुनसक्छ, धेरै बेरियर छ। त्यही भएर ल्याङ्ग्वेज सेमेन्टिक बेरियर भन्छ, भाषिक।
हो, सेमेन्टिक बेरियर भन्छ है, ल्याङ्ग्वेज बेरियर, सेमेन्टिक यो हाम्रो भाषाई बाधाहरू, युजिङ डिफिकल्ट वर्डहरू, जर्गनहरू, पुवर ट्रान्सलेसनहरू that receiver does not understand, गाह्रो शब्दहरू, प्राविधिक भाषा, नराम्रो अनुभवको प्रयोग गर्ने जसले बुझ्न गाह्रो हुन्छ, यसलाई भन्छ ल्याङ्ग्वेज बेरियर। फिजिकल बेरियर भनेको भौतिक बाधाहरू, लाउड साउन्ड भयो, नोइज डिस्टेन्स भयो, सुन्नलाई गाह्रो, धेरै ठुलो स्वरले बोलेर पढायो भने पनि त्यो अनुसारले, जस्तै अब लङ डिस्टेन्स हुनसक्छ, पुवर नेटवर्क हुनसक्छ, ब्याड सिटिङ एरेन्जमेन्टहरू, ठुलो आवाज, हल्ला, टाढको दूरी, कमजोरी नेटवर्क बस्ने, नराम्रो व्यवस्था भएको। अर्को हाम्रो इमोसनल बेरियर भनेको साइकोलोजिकल भन्छ, मानसिक र संवेगात्मक बाधाहरू, डिस्ट्रस्ट हुनसक्छ, anger, prejudice, poor listening, mind busy हुनसक्छ, अविश्वास, रिस, पूर्वाग्रह, दिमाग व्यस्त भएकाले। अर्को हाम्रो अर्गनाइजेसन बेरियर भनेको संस्थागत बाधाहरू, रिजिड रुलहरू धेरै हार्ड हुनु, लङ लाइन अफ अथोरिटिजहरू, स्टेटस ग्याप्स बिट्विन म्यानेजर र स्टाफहरू, कडा नियमहरू, सञ्चारको लामो तह र व्यवस्थापक कर्मचारीहरू बिच ओहोरो दोहोरो भिन्नता हुनु। त्यसपछि हाम्रो फिल्टरिङ। फिल्टरिङ भनेको छान्नु, meaning sender change to hide information to make look good boss, सन्देश पठाउने व्यक्तिको हाकिमलाई खुसी पार्न खराब लुगा, के अरे खराब लुगा होइन, खराब कुरा लुकाएर राम्रो मात्र देखाउने भनेको फिल्टरिङ गऱ्यो भने पनि बेरियर त भयो। ओभरकमिङ कम्युनिकेसन बेरियर भन्छ, बाधाहरू हटाउने उपायहरू। To make the communication effective, एउटा कम्युनिकेसन इफेक्टिभ प्रभावकारी हुनको लागि manager and employee should follow these step. सञ्चारलाई प्रभावकारी बनाउन व्यवस्थापक र कर्मचारीहरूले निम्न उपायहरू अपनाउनु पर्छ। पहिलो, युज सिम्पल ल्याङ्ग्वेज भन्छ। यसले के भन्छ, सरल भाषाको प्रयोग गर्ने, गाह्रो शब्दहरू हटाएर स्पष्ट भाषा प्रयोग गर्ने भनेको, एभोइड डिफिकल्टी वर्डहरू, युज क्लियर ल्याङ्ग्वेज भनेको, एक्टिभ लिसनिङ गर्ने भनेको listen carefully before giving reply, reply दिनुभन्दा अगाडि सुन्ने, राम्रोसँग ध्यान दिएर सुन्ने, जवाब दिनु अघि अर्काको कुरा सुन्नै पर्ने हुन्छ। त्यही भएर सिक फिडब्याक भन्छ, always ask did you understand to confirm भनेर, जस्तै कुरा बुझ्यो कि नै भनेर पक्का गर्नु, बुझ्नुभयो भनेर सोध्ने। Regulate information flow, do not send too much information at once, avoid information overload भनेको सूचनाको प्रभावको नियन्त्रण, एकैपल्ट धेरै सूचनाहरू नपठाउने। वाच नन भर्बल क्युज भन्छ, make sure body language matches spoken word भन्छ, शारीरिक हावभावहरूमा ध्यान दिने, बोल्ने शब्द, शारीरिक हावभाव, यस्तै यस्तै कुरा। यो कम्युनिकेसन भनेको त एकदमै खासै गाह्रो छैन, यो इजी इजी च्याप्टर हो। अब हेरौँ हामीले यो त रह्यो। अब कम्युनिकेसनमा यो रहिसकेपछि यसमा अरू कुराहरू छ जुन कम्युनिकेसनभित्र अरू कुराहरू रहेको छ, जस्तै यो त सामान्य रह्यो। अब जस्तै मैले भन्न खोजेको अब हो, जस्तै एमबिओ भन्छ, एमबिओ एउटा म्यानेजमेन्ट बाई अब्जेक्टिभ भन्ने कन्सेप्ट छ। एमबिएको बारेमा हेरौँ त। एमबिओ भन्ने बित्तिकै के हो भनेपछि objective, stress and suggestion for improvement are obtained from all level of management। सबै तहका म्यानेजमेन्टहरूबाट हामीले उद्देश्य के छ त भनेपछि होलिस्टिक कन्सेप्ट हो, ओभरअल कन्सेप्ट, अर्गनाइजेसनको इफेक्टिभ गोल, सबै म्यानेजर क्लियर आइडिया हुनु पऱ्यो, इम्पोर्टेन्ट एरियाजहरूमा कहाँ कहाँ काम गर्ने, स्ट्यान्डर्ड के के चाहिन्छ त, पर्फर्मेन्स स्टाफहरूले एज्युम गर्ने, तिनीहरूले चाहिँ इम्प्रुभमेन्ट हाइलाइटहरू के के गर्ने, ग्रेटर पार्टिसिपेसनहरूले चाहिँ मोराल र कम्युनिकेसनलाई ध्यान दिने, इन्डिभिजुअलहरू मोर अवेर हुने अर्गनाइजेसन गोलको लागि हो। मोर अवेर भनेको धेरै नै के हुनु पऱ्यो, जानकारी हुनु पऱ्यो। एमर्जिङ इस्यु मोटिभेसन, जुन मोटिभेसनमा विभिन्न एमर्जिङ इस्यु हुन सक्छन्। Motivating to professional people, professional पिपुललाई motivate गर्ने, motivating low skill service worker, contingent र टेम्पोरेरी वर्करहरूलाई मोटिभेट गर्ने, people doing high repetitive work motivate गर्ने, अर्को हाम्रो वर्क फोर्सलाई मोटिभेट गर्ने। अर्को हाम्रो technique of combat emerging issue भन्छ। अब यसमा मोटिभेसन टु कम्पेन्सेसन, रिवार्ड दिएर, इम्प्लोइ पार्टिसिपेसन दिएर, क्वालिटी वर्क लाइफ मेन्टेन गरेर, एप्रोप्राइट जब डिजाइन गरिदिए, job rotation, job enlargement, job यस्तो गरेर यसरी हाम्रो रहने गर्दछ। त्यो कुराहरू कहाँको मैले जोड दिएको यताउतिको, त्यही भएर यो छोडिदिउँ। अब हामीले है, अब मैले भन्न खोजेको यो फर्मल कम्युनिकेसन नेटवर्कहरू भनेर भन्ने खोजेको थिएँ। जस्तै हामीले कम्युनिकेसनहरूमा अब जस्तै elective communication, cross culture communication, political correct communication, communication बेरियरहरू जुन मेन वुमेनहरूमा पनि कम्युनिकेसन बेरियरहरू हुनसक्छ बोल्दाखेरि। अब जुन इफेक्टिभ इम्प्लोइ कम्युनिकेसन अर्गनाइजेसन गर्न के के गर्नुपर्छ भन्ने कुरा हेरौँ है। पहिला सुरुमा आइडिया सिकिङ क्लियरिटी the idea before communication गर्नुभन्दा अगाडि के आइडिया छ त्यसलाई राम्रोसँग ध्यान दिने। Follow up the communication, कम्युनिकेसनलाई following up गर्ने। अर्को के गर्ने त? अर्को हामीले अर्को इक्जामिन ट्रु पर्पोज, हरेक कम्युनिकेसनको मुख्य उद्देश्य के हो त्यो बुझ्ने। टोटल फिजिकल र ह्युमन सेटिङहरू कन्सिडर गर्ने। अर्को अरू व्यक्तिहरूसँग पनि सुझाव लिने र प्लानिङ कम्युनिकेसन कसरी के गर्ने भनेर। अर्को आफ्नो एक्सन सपोर्टहरू त्यही अनुसारले गर्ने। अब एउटा म्यानेजमेन्ट ग्रुपमा कम्युनिकेसन किन इम्पोर्टेन्ट छ? Decision making, basis of decision making, निर्णय गर्नको लागि, फेसिलिटेटिङ कोअर्डिनेसन, साउन्ड इन्डस्ट्रियल रिलेसनको लागि, स्मुथ र इफिसियन्ट अपरेसनको लागि, इन्डस्ट्रियल डेमोक्रासीको लागि, इम्प्लोइ मोटिभेसन मोरालको लागि, पब्लिक रिलेसनको लागि। फर्मल कम्युनिकेसन नेटवर्कहरू चेनबाट, will स्टारबाट, सर्कल, अल च्यानलहरू, इन्भर्टेड why भन्ने हुन्छ, डायगोनल साइगोनल डिटेल छ, त्यो कुराहरू यहाँ छोडिदिउँ। अब हामीले रोल अफ कम्युनिकेसन स्मुथ फङ्सनिङको लागि अब्जेक्टिभ क्लियर गोल हुनु पर्यो, कोअर्डिनेसन कोलाबोरेसन राम्रो हुनु पर्यो, टास्क एसाइनमेन्ट डेलिगेसन हुनु पर्यो, प्रब्लम सोल्भिङ र हाम्रो डिसिजन मेकिङ गर्नु पर्यो, feedback, performance evaluation, conflict resolution, change management, यस्तै यस्तै कुराहरू रहेको छ। यो हाम्रो कम्युनिकेसन च्याप्टर रह्यो। त्यसपछि हामी नेक्स्ट।